हजुरहरूले पनि साथ दिनु होला र मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है गाइस। र आउनुहोस् है, म उहाँको लोकेसन, एक्ज्याक्टली लोकेसन कहाँनिर हो भनेर हजुरहरूलाई देखाउन गइरहेको छु। चाहिँ चाबेलबाट यता के अरे उता बौद्ध हुँदै गइरहेको छौँ र चाबेलको यो रोड म एक्ज्याक्टली नकाटिकन लोकेसन देखाउँदैछु है प्रकाश भुजेलको। हामी चाहिँ यहाँ के अरे चाबेलबाट यता बौद्धको बाटो हिँडिरहेको छौँ र अहिले हामी तुसालमा आइपुगेको छौँ र है यहाँको लोकेसन तुसालबाट अझै पनि उता उहाँले चाहिँ दक्षिण ढोकासम्म आइपुगेर त्यहाँबाट तल भन्दै हुनुहुन्छ, तर म यहाँबाट चाहिँ तपाईँलाई लोकेसन तुसाल चाबेलको तुसालमा आइपुगेको छौँ र त्यहाँबाट म पोइन्ट पोइन्टको मात्रै नाम भनेर तपाईँहरूलाई बताउन गइरहेको छु। र तपाईँहरू पनि प्रकाश भुजेल झाँक्रीमा आउन चाहनुहुन्छ भने यो लोकेसन हेरेर आउन सक्नुहुन्छ। म सरल सिम्पल तरिकाले हजुरहरूलाई लोकेसन देखाउन गइरहेको छु। बौद्ध तुसाल हो है, यो चाहिँ बौद्ध तुसालको भिड। यहाँ सबसे तपाईँहरू कन्फ्युज नहुनु, हामी अहिले तुसालमै छौँ। आज चाहिँ यहाँ बौद्धमा के को जात्रा रहेछ है, हामी चाहिँ बौद्धनिर आइपुगेको छौँ। अलिकति जाम जाम जस्तो पनि जात्रा रहेछ है। आज बौद्धमा जात्रा रहेछ र हामी चाहिँ के अरे त्यही जाममा अलिकति पऱ्यो, धेरै छैन र हामी चाहिँ यहाँबाट स्ट्रेटै हिँडिरहेको छ है गाइस। न के अरे मैले कन्फ्युज नहुने तरिकाले भनिदिएको छु र तपाईँहरू त्यो बौद्ध तुसालबाट बौद्ध, हामी चाहिँ अहिले बौद्ध आइसकेको छौँ र यहाँबाट स्ट्रेटै हिँड्ने, तपाईँ चक्र के चाबेलबाट भने चाहिँ स्ट्रेटै हिँड्ने, दायाँ बायाँ नगइकन। यहाँ यो ठाउँलाई चाहिँ बौद्ध पुलचोक भन्दो रहेछ है गाइस। बौद्ध पुलचोक भन्ने लेखेको छ लोकेसनमा चाहिँ। गोकर्णेश्वरतर्फ लागिरहेको छ है, योबाट चाहिँ अब अलिकति कटेपछि गोकर्णेश्वरतर्फ लाग्छ होला सायद। लोकेसनमा चाहिँ त्यही देखाएको छ है। जोरपाटी गोकर्णेश्वर साइड, जोरपाटी गोकर्णेश्वर आउँदैछ है यो चाहिँ। तर यहाँको बोर्डहरू हेरेर लोकेसन भनिरहेको छ है। मैले चाहिँ म्यापमा खोलेको छैन, म्याप खोल्यो भने मैले भिडियो बनाउन मिल्दैन गाइस, त्यही भएर म्यापमा हेरेको छैन। गोकर्णेश्वरतिर आइरहेको छ। हामी यहाँबाट अब गोकर्णेश्वरबाट पनि अझै पर जानुपर्छ। गोकर्णेश्वर हुँदै गाइस यहाँ तल गोकर्णेश्वरै होला यो पनि, जोरपाटी गोकर्णेश्वर। हामी दक्षिण ढोकातर्फ लाग्नुपर्छ। दक्षिण ढोका कता हो त्यो पनि अलिकति एक्ज्याक्टली मलाई थाहा, कन्फ्युज नहुने तरिकाले मैले भिडियो बनाइरहेको छु, त्यो भिडियोलाई चाहिँ हेर्नु होला है। अनि आउन सक्नुहुन्छ तपाईँ त्यो प्रकाश भुजेल झाँक्रीकोमा आउन चाहनुहुन्छ भने, उहाँकोमा आउन भेट्न चाहनुहुन्छ भने चाहिँ त्यो हेरेर आउनु होला। यो जोरपाटी। हामी चाहिँ अहिले गोकर्णेश्वर नारायण धारतिर छौँ है। यो बिचबिचमा के अरे लोकेसन चाहिँ अलिकति नामै अर्को छ, गोकर्णेश्वर नारायण धार। र यो पुल कटेपछि चाहिँ हामी दक्षिण ढोका आउँछौँ। दक्षिण ढोकाबाट राइट साइड लगाएपछि, राइट साइड लाएर तलतिर गयो भने प्रकाश भुजेल आश्रम, मानव आश्रम आउँछ र त्यहीँ हो हाम्रो।
अब म तपाईँलाई यो सिधैको भिडियो देखाउँदैछु, तपाईँहरू योबाट कन्फ्युज नभइकन आउन सक्नुहुन्छ है। साइड हामी अहिले पुल चढ्दैछौँ। प्रकाश झाँक्री तान्त्रिक सेवा केन्द्र यहाँनिर रहेछ है। यहाँ ब्यानर पनि देखाइरहेको छ है। हजुरहरू ब्यानर राम्रोसँग देखाइदिन्छु है। उहाँहरूको ब्यानर देखाइरहेको छ र यहाँबाट चाहिँ अब कता साइड हो, म यहाँबाट चाहिँ सिधै तपाईँहरूलाई भिडियो गिभअप नगरिकन सिधै लिएर जान्छु। यहाँ दाइहरूलाई सोध्छु है।
दाइ, हेलो दाइ, प्रकाश झाँक्रीको आश्रम कुन हो?
हजुर,
प्रकाश झाँक्रीको
प्रकाश
आश्रम माथि।
यही माथि हो?
होइन, यो होइन, यहाँबाट 2 किलोमिटर सरेरै जानु, गोकर्ण रिसोर्टको छेउमा छ।
ए उहाँ हो?
उहाँ हो?
अहिले यता सरे।
हजुर, thank you. Location change भएछ है। गाइस, लोकेसन चेन्ज भएछ है। हाम्रो यो गोकर्णेश्वर रिसोर्ट निरा छ अरे प्रकाश भुजेलको आश्रम अहिले उहाँ छ अरे होइन। तपाईँहरू चाहिँ अब अलिकति कन्फ्युज हुनुभयो, म पनि कन्फ्युज भएँ। म पनि फर्स्ट टाइम जाँदैछु, त्यही भएर सोध्दै जानुपर्ने भएको हो गाइस होइन। तर सोध्दै गएको छु म यो फर्स्ट टाइम। उहाँको बारेमा धेरै सुनेको थिएँ, त्यही भएर जान लागेको गाइस है। कतिको राम्रो हुनुहुन्छ गएपछि थाहा हुन्छ, युट्युबहरूले त के आफू प्रत्यक्ष गएपछि थाहा हुन्छ उहाँ कतिको राम्रो गर्नुहुन्छ, उहाँले रोगहरू सबै निको बनाउनुहुन्छ भन्ने सुनिरहेको थिएँ युट्युब यतातिर बाहिरतिर होइन, भाइरल हुनुभएको छ, त्यही भएर हो। तपाईँहरू पनि आउन सक्नुहुन्छ। हामी यहाँबाट दक्षिण ढोकाबाट त्यहाँबाट हामी रिटर्न गरेर रन गरेर यहाँबाट दक्षिण ढोकाबाट पुल कटेर सिधै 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 हिँडेको है। हामी गाए स्ट्रेटै हिँडेको छौँ, गोकर्णेश्वर दक्षिण ढोकाबाट सिधै स्ट्रेटै हिँडेका छौँ। र हेर्नु गाइस, यस्तो राम्रो भिल्ला छ यहाँ, रोयल प्यालेस अरे दाइ। गाइस हेर्नु चाहिँ यस्तो राम्रो छ कि रोयल प्यालेस पनि है। हामी यहाँबाट 200 किलोमिटर जाँदैछौँ है गाइस। अघि मैले किलोमिटर भनेको थिइनँ है, 200 किलोमिटर जाँदैछु। यो जोरपाटी फुलपानी आइपुग्यो हामी है। यहाँबाट अझै माथि जानुपर्ने हो हामी। जोरपाटी मूलपानी है गाइस, यो चाहिँ है, यो ठाउँ चाहिँ जोरपाटी मूलपानी हो। यहाँ चाहिँ रोयल प्यालेस भन्ने एउटा व्हाइटवाला प्यालेस छ, कति राम्रो छ, धेरै राम्रो छ है गाइस। यो साँखु जाने बाटो हो। साँखुको हेर्नु न रोड कति पिच भएको छ, पहिला यस्तो पिच थिएन, अहिले त यति राम्रो भएको छ गाइस। हेर्नु साँखु जाने बाटो निरा है। यो चाहिँ साँखु नि जान्छ, यहाँबाट साँखु पनि जान मिल्छ। यस्तो खुल्ला रोड ठुलो एकदम राम्रो छ। हेर्नुहोस् न रोडहरू हेर्नुहोस् न ल, त्यति धुलो धुवा छैन, इन्भाइरोमेन्ट पनि राम्रो छ यहाँको है। आज चाहिँ फेरि पानी परिरहेको थियो, आज एक्कासी घाम लागेको छ गाइस 2 बजेबाट होइन, 2 बजेबाट चाहिँ घाम लागेको छ यहाँ चाहिँ होइन। यस्तो राम्रो छ इन्भाइरोमेन्ट हेर्नुहोस् न। हामी थली आइपुगेको छौँ है गाइस, थली आइपुगेको छौँ। यहाँबाट थली आइपुगेको छ। थली हरियाली नगर छ है, हेर्नुहोस् त।
थली पो आइपुग्यौँ त हामी त। गोकर्ण
हामी थली आइपुगेको छौँ।
है, गोकर्ण रिसोर्ट कहाँनिर? गोकर्ण रिसोर्ट।
गोकर्ण रिसोर्ट
तलै हो।
फर्किरहेको छु हामी घर। प्रकाश भुजेलको आश्रम छ है यो चाहिँ। यहाँ चाहिँ खासै चाहिँ प्रकाश भुजेलको आश्रम हेर्नुहोस्। मैले यो चाहिँ प्रकाश भुजेलको आश्रम भिडियो खेल्न मिल्दैन रहेछ र मैले खिचिरहेको छु यहाँ है। उहाँहरूलाई मिल्दैन भन्दै हुनुहुन्छ, यहाँ यसरी खिचिरहेको छु, अरू चाहिँ अब मैले खिच्न मिल्दैन होला। यो पुसनी आश्रमकै हो।
यहाँसम्म भएर आश्रमको रहेछ क्या।
ल गाइस, चाहिँ आश्रमको रहेछ है यहाँसम्म चाहिँ। तर मलाई चाहिँ यहाँ ठिक लागेन है यो प्रकाश भुजेलको भनेर चाहिँ। हेर्नुहोस्, यो आश्रम छ है यहाँनिर। हामी चाहिँ अघि टाढा अलि माथि पुगेको थियौँ थलीतिरै, तर यहीँ तल छ है यो चाहिँ होइन। तर मलाई चाहिँ यो अलिक ठिक लागेन है। म यहाँ आएको थिएँ एउटा सानो कामले, गुरु नै भेटिनँ, बिरामी लिएर आएको भनेको उहाँले आधी घन्टा भनेर 1.5 घन्टा पुऱ्याउनु भयो। त्यसपछि हामी चाहिँ काम नगरिकन जाँदैछौँ अब अहिले। अब तपाईँहरूलाई इच्छा लाग्यो भने आफ्नो अनुभव हो है। मलाई चाहिँ अलिकति अनबिलिभेबल नै लाग्यो, किनकि यहाँ आउने मान्छेहरूलाई पनि सोद्धाखेरि खासै त्यस्तो बिरामी उपचार गर्दाखेरि त्यस्तो राम्रो इम्प्रुभ भएको छैन भन्ने कुरा गरिरहनु भएको छ उहाँहरूले चाहिँ। 3-4 चोटिमा त अलिकति हुन्छ नि, बिरामीहरूलाई औषधि खाँदा त अलिकति आफूलाई अनुभव हुन्छ, म निको भएको फिल हुन्छ, तर उहाँहरूलाई त्यो छैन, अलिक छैन भन्दै हुनुहुन्थ्यो। कतिपयलाई होला, कतिपयलाई नहोला होइन। तर मलाई चाहिँ अलिकति बिलिभ लागेन यो प्रकाश भुजेललाई। यो चाहिँ कमाइ खाने भाँडो जस्तै लाग्यो मलाई त्यसरी भनौँ होइन। मलाई चाहिँ आज म एउटा सानो कामले आएको थिएँ, त्यो काममा उहाँले सिधै भन्नुभयो म बिरामी लिएर आएको छु, कहाँ हुनुहुन्छ भन्नुहुन्छ, सानो छु भन्नुभयो। अनि कति टाइम लाग्छ भन्दा आधी घन्टा भन्नुभयो, उहाँले 1.5 घन्टा पुऱ्याउनु भयो र मैले फोन गरेको पनि थिएँ। फोन गर्दाखेरि दुईचोटि फोन गर्दा उहाँले उठाउनु पनि भएन। अनि उहाँले उठाउनु पनि नभएपछि हामी उहाँको आश्रमबाट निस्केर त अहिले हामी आइरहेको छौँ। तर यो चाहिँ मलाई विश्वास लागेन, हेर्नुहोस् होइन,
एउटा दिदी आएको थियो, तिनचोटि आयो अरे, हामीलाई रुँदै
के अरे विश्वास लागेन। र सबैको रोग एउटै होइन, कसैलाई होला फेरि कसैलाई एउटै रोग लाग्ला, तर उहाँलाई त्यो निको कतिपय मान्छेहरूले निको भएको अनुभव गरेको छैन। र यहाँ भनेको टिकटको पैसा छैन, तर यहाँ चाहिँ यति पैसा लाग्छ, यति काट्नुपर्छ, यो दोष छ त्यो दोष छ भनेर पैसा तोक्नुहुन्छ। किनकि नभएको मान्छेलाई चाहिँ अब पैसा तोकेपछि कहाँबाट ल्याउने, निको हुनु छ भने त्यो चाहिँ यो चाहिँ मलाई अलिकति कुनै लागिरहेको छ, बिलिभ नभइकन मलाई चाहिँ बिलिभ विश्वास भएन। अब उहाँहरूले चाहिँ विश्वास गरेर आउनुहुन्छ, आएपछि उहाँहरूलाई गाह्रो कठिन है। अब यति पैसा चाहियो उति पैसा चाहियो भन्ने मान्छेहरूले त उपचारै नगर्दा त्यो सेम हस्पिटल जस्तै भयो कि हस्पिटलमा पनि पहिला जाँच गराएर अनि यति लाग्छ उति लाग्छ भन्छ नि त, यो रोग छ यति लाग्छ उति लाग्छ भनेर त प्राइस त भनिदिन्छ, पैसा यति लाग्छ यो रोगलाई यसरी जान्छ भनेर। हो सेम त्यस्तै हस्पिटल जस्तै छ उहाँहरूको यो कमाइ खाने भाँडो जस्तै लागिरहेको छ गाइस होइन। म चाहिँ अहिले आश्रमबाट निस्केर यहाँ हिँड्दैछु यी उसमा। तपाईँहरू आउनुहुन्छ भने चाहिँ तपाईँको इच्छाले आउनु होला होइन। मलाई चाहिँ बिलिभ लागेन र मेरो यो भिडियो चाहिँ जरुर हेरेर सेयर कमेन्ट गर्नु होला। मैले बोलेको तपाईँहरूले कमेन्ट भन्नु होला, मैले यदि गलत बोलेँ, तर म गएर अनुभव गरेर अनि।